येशूको पुनरुत्थानलाई झुटो प्रमाणित गर्न तम्सेका लेखकको जीवनमा नाटकीय परिवर्तन आयो। ख्रिस्टाब्द 1881मा इङ्ल्यान्डमा जन्मेका अल्बर्ट हेनरी रोसको छद्मवेशी नाउँ थियो फ्र्याङ्क मोरिसन। तिनका पिता व्यापारी थिए, जसले विभिन्न व्यवसायहरू सञ्चालनमा ल्याएका थिए। फ्र्याङ्क प्रकाशक र विज्ञापनदाताको अतिरिक्त लेखक पनि थिए। फ्र्याङ्क मोरिसनका नाउँमा तिनका 7वटा पुस्तक साथै केही लेखहरू प्रकाशित भएका छन्। तर तिनी एउटा किताबका लागि सर्वाधिक परिचित छन्, जसको नाउँ रहेको छ हु मुभ्ड the stone, अर्थात् ढुङ्गा कसले हटायो। यस पुस्तक प्रकाशनको पछाडि एउटा रोचक कहानी छ। मोरिसन विज्ञान र आश्चर्यकर्महरू हुँदैनन् भन्ने विकासवादका पक्षपोषक थोमस हक्सलेको अवधारणाका कट्टर अनुयायी थिए। तथापि तिनी येशूको व्यक्तित्वका प्रशंसक पनि थिए। येशूको जीवनीका आखिरी दिनहरूको बारेमा तिनले आफ्नै व्यक्तिगत साथै ऐतिहासिक अनुसन्धान गर्ने जमर्को गरे। 20औं शताब्दीको पूर्वार्धमा यी ब्रिटिस लेखकले येशूको पुनरुत्थान सम्बन्धी स्रोतहरूलाई विश्लेषण गरी तिनी जिजस the last phase नामक शीर्षकमा एउटा संक्षिप्त दस्तावेज लेख्न कसिए। लेख्नुको यही उद्देश्य थियो कि येशूको पुनरुत्थानलाई काल्पनिक कथाको रूपमा पुष्टि गर्नु। मरेको मान्छे बिउतेर आउन सक्छ भन्ने अन्धविश्वासलाई यस कृतिले सधैँका लागि निर्मूलन पार्छ भन्ने तिनको विश्वास रहेको थियो। तिनले आफूलाई चाहिने सामग्रीहरू बटुले अनि लेख्न थाले। तर तिनले जे कुरो प्रमाणित गर्न खोजिरहेका थिए, स्रोतहरूले ठिक विपरीत दिशातिर लैजाँदै थिए तिनलाई। अन्तत येशू ख्रीष्ट वास्तवमै पुनरुत्थान हुनुभएको थियो भन्ने तथ्यमा तिनी विश्वस्त हुन पुगे। परिणामस्वरूप तिनले येशूलाई मुक्तिदाताको रूपमा अँगाले। ती जम्मा भएका स्रोतहरूलाई प्रयोग गरी येशू ख्रीष्टको पुनरुत्थानको पक्षमा तिनले तार्किक रूपमा एउटा गतिलो पुस्तक लेखे, जसको नाउँ रहेको छ हु मुभ the stone, अर्थात् ढुङ्गा कसले हटायो। 69 वर्षको उमेरमा 14 सेप्टेम्बर 1950मा यस धरतीबाट विदा भएका लेखकको आफ्नै दाबी अनुसार यो लेख्न इन्कार गरिएको पुस्तक थियो। ख्रिस्टाब्द 1930मा पहिलो पटक प्रकाशित र सन् 2006 सम्ममा आइपुग्दा 10 पटक पुनर्मुद्रित यस पुस्तकलाई पढेर धेरै मानिसहरू क्रिस्चियन भएका छन्। यसरी फ्र्याङ्क मोरिसन, जसले येशूको पुनरुत्थानलाई झुटो प्रमाणित गर्न तम्सेका थिए, अन्तत तिनले येशू ख्रीष्टलाई नै प्रभु र मुक्तिदाता भनी ग्रहण र विश्वास गरे।